भादगाउँले टोपीको पहिचान जोगाई देश विकासमा टेवा पुर्याउँ भन्ने उद्देश्यका साथ भादगाउँले कालो टोपी उद्योग संघको प्रथम वार्षिक साधारण सभा भदौ 12 गते बिहिबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै नगर प्रमुख प्रजापतिले मौलिक कला, संस्कृति, सिप सम्पदा संरक्षण गर्नु सबैको साझा कर्तव्य भएको बताउँदै भादगाउँले टोपीले भक्तपुरको विशेषता झल्काउने हुँदा यसको गुणस्तर कायम गर्नेतर्फ संघ प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। भक्तपुर अध्ययन अनुसन्धान गर्नेहरूको लागि खुल्ला किताबको रूपमा रहेको बताउँदै कला संस्कृतिका जीवन्त प्रदर्शनीले भक्तपुरलाई खुल्ला सङ्ग्रहालयको रूपमा चित्रण गरिरहेको बताउनुभयो। भक्तपुरको मौलिक सिप र कला नयाँ पुस्तामा पुस्तान्तरण गर्न सके यसले जीवन्तता पाउने बताउँदै विद्यार्थीहरूलाई विश्वविद्यालयको प्रमाणपत्र सँगसँगै सिपमूलक तालिमको प्रमाणपत्र दिने उद्देश्यले नगरपालिकाले विभिन्न तालिम सञ्चालन गर्दै आएको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले भन्नुभयो, भक्तपुर नगरपालिकाले आत्मनिर्भरतालाई जोड दिँदै आएको छ। यहाँका युवा विद्यार्थीहरूलाई आफ्नो भविष्य विदेशमा होइन, आफ्नै देशमा मेहनत गर्न सिकाउने प्रयत्न नगरपालिकाले गरिरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले भादगाउँले टोपीलाई नेपाल भाषामा तकातपुली भन्ने गरिएको बताउँदै मौलिक भाषा संरक्षणतर्फ पनि सङ्घ संस्थानहरूले विशेष जोड दिनु आवश्यक भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले प्रदान गर्दै आएको शैक्षिक ऋण र छात्रवृत्तिले युवा विद्यार्थीहरूलाई स्वदेशमै बसी उच्च शिक्षा अध्ययन गर्नतर्फ प्रेरित गरिरहेको र भक्तपुर नगरपालिकाले भक्तपुरका मौलिक वस्तुहरू विदेशीलाई उपहार स्वरूप प्रदान गर्दै प्रोत्साहन गर्दै आएको बताउनुभयो। कार्यक्रममा भादगाउँले कालो टोपी उद्योग संघका अध्यक्ष सीताराम श्रेष्ठले संघको विभिन्न गतिविधिमाथि प्रकाश पार्दै भादगाउँले टोपीलाई सम्वर्धन गर्न सबै सरोकारवाला संस्थाहरूको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। सो कार्यक्रममा भक्तपुर उद्योग वाणिज्य संघका अध्यक्ष रोशनी मैया धौवन्जार, नेपाल हस्तकला महासंघका कार्यवाहक अध्यक्ष राजमान बज्राचार्य, भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष श्यामसुन्दर श्रेष्ठ, पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकार, भक्तपुर हस्तकला संघका अध्यक्ष कृष्णराम दुवाल, भक्तपुर रेडिमेड व्यापार संघका राजु त्वानाबासु लगायतको उपस्थिति रहेको थियो।